हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उहाँहरू बिचको घरायसी र आन्तरिक कलहले र आफ्नो चाहिँ व्यवहार नमिलेको कारणले गर्दा जस्तो म यहाँ उभिरहेको छु, महिला सुसाइड किन गर्छ?
जसले बलात्कार गर्छ त्यसको त काटेरै फाल्नुपर्छ भन्ने हो।
प्रोत्साहन दिइरहेछ। यसले यस्तो होइन, नागरिकले काम गरेर बाँच्न अधिकार हो नागरिकको, त्यो त पाउनु पर्यो नि।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन लगायत अन्य विभिन्न च्यानलहरूमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी विशेष गरेर गौशाला स्थित यो हुला कार्यालयभित्रको एउटा पशुपति विकास क्षेत्रको यो जङ्गलभित्र आइपुगेका छौँ, जहाँ आज राति भनौँ एउटा घटना घटेको छ। दुईजना व्यक्तिहरू लगभग अन्दाजी 35 देखि 38 वर्षभित्रका दुईजना केटा र केटीको शव झुन्डिएको अवस्थामा फेला परेको छ। यसको विषयमा सत्य तथ्य के हो यो बाहिर ल्याउनको निम्ति हामी रिपोर्टिङमा आएका छौँ र हामीसँग यतिखेर संवाद गर्नको लागि केदार शर्मा सर हुनुहुन्छ। म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, धन्यवाद।
तपाईँको बसाइ
मेरो बसाइ यहीँ हो, खास म गोहटार हो, नजिकै हो।
यही नजिकै बस्नुहुन्छ भनेपछि यो बिहानदेखिको चहल पहल अहिलेसम्म होइन, तपाईँले बिहानदेखि हेरिराख्नु भएको छ, यो घटनाको विषयमा तपाईँलाई के लाग्छ, के को कारणले भयो होला?
घटना विविध हुन्छन् है, तर यो घटना कस्तो भने मलाई जहाँसम्म लाग्छ प्रेम सम्बन्ध, एक आपसको प्रेम सम्बन्धको कारणले नै घटेको घटनासम्म मलाई लाग्छ। अब यहाँ हामीले यसो हेर बुझ्दाखेरि पनि त्यसै कुरा बुझिन आएको छ। जहाँसम्म लाग्छ उहाँहरू बिचको सम्बन्धमा यसो हेर्दा उहाँ चाहिँ कसैको श्रीमती पनि हुनसक्छ जस्तो लाग्छ मेरो अड्कलमा है, मेरो आफ्नो अड्कलमा उहाँको त्यसपछि कुनै सम्बन्ध पनि भएको हुनुपर्छ र त्यसले गर्दा समाजमा सायद यसो नगरेको कारणले अथवा होइन अब हामीले केही गर्न नसकेको कारणले, यो कारण धेरै कारण हुन्छ, विविध कारण हुन्छन्, त्यो कारणबाट होइन अब हामी यो संसारमा रहनुभन्दा नरहनु नै ठिक होला जस्तो गऱ्यो, उहाँहरूले चाहिँ आत्महत्या गर्नुभएको जस्तो मलाई लाग्छ। यसमा त धेरै कुरा जोडिन्छ हेर्नुहोस्, धेरै कुरा जस्तो भनौँ अस्ति घटना तपाईँ पत्रकार बन्धु हाम्रो चाहिँ लामिछानेजीलाई पनि अनाहकमा अब लामिछानेजी आफू झुन्डेर मर्नु भएको छ अथवा कसै मर्नु भएको छ अथवा हत्या भएको छ के भएको छ म त्यो कुरा म जान्दिनँ।
पक्कै पनि।
अब उहाँ चाहिँ लगेर रविजीलाई लगेर हाम्रो अर्को पत्रकारलाई, अरू पत्रकार महिला पत्रकारज्यूलाई लगेर फकडमा चाहिँ राख्छ हेर्नुहोस् है। यी धेरै कुराहरू छन्, यी कुरा त विशेष जान्न सक्दिनँ म। अब कसरी हुन्छ भन्दाखेरि यो हत्या अब भनौँ आत्महत्या भन्दा कसरी गरिन्छ हुन्छ होला जस्तो मलाई लाग्छ भनेदेखि कायर भएर। म चाहिँ एउटा कुरा कस्तो भने कायर हुनुहुन्न, समाज लड्नुपर्छ जुझ्नुपर्छ भन्ने मान्यताको मान्छे हो। तर उहाँहरू दिगमत भइसक्नु भयो होइन, तर उहाँहरू आत्मा शान्ति पाओस्। तर जुन यो घटना आज भण्डाखालमा जोडियो होइन, यो दुःखद घटना हो। यसले के भन्दा समाजमा भोलि अन्त नै विकृति मचिन सक्छ। अन्य अब भनौँ टेन एजका मान्छेहरूले पनि एउटा आवेशमा आएर चाहिँ यस्तो गर्न सक्छन्। यी कुरा त गर्नुहुने कुरा हो। मानव जन्मिसकेपछि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा म मान्दछु होइन। अब गरिसकेपछि अब भन्ने त अरू अर्थ केही पनि रहेन। उहाँहरू बिचमा के थियो कसो थियो, अब समाजमा थियो कि अब पारिवारिक थियो कि के थियो भन्दा भोलि त अब नेपाल प्रहरीले नेपाल सरकारले पक्कै छानबिन गर्ला होइन, पक्कै पनि गरिहाल्छ। त्यसमा त हामीले भन्दा पनि सरकारको पक्षले हेर्नुपर्ने हो। तर यो चाहिँ दुःखद हो, यस्तो नहोस् र यसले गर्दा अरूलाई पनि प्रोत्साहन हुन्छ कि, किन उनीहरू त मरे म किन मर्नु हुने हुन्छ, भएका हुन्छन्। भोलि यहाँ अहिले सरकारले पनि छुट दिएको छ, अन्तर्जातीय विवाह भन्नुहोस्, अब नेपाल सरकारले छुट दिएको छ होइन। अब चाहिँ बहुविवाह दिवस गरेर अर्को विवाह गर्न पाउने, श्रीमतीलाई श्रीमान मन नभए छोडेर अर्को श्रीमानसँग विवाह गर्न पाउने,
केटी चाहिँ परियार र केटा चाहिँ महर्जन भन्ने अन्तर्जातीय उहाँहरूको प्रेम।
त्यो अन्तर्जाति त्यो अन्त यसो हुन्छ। के हुन्छ भने म यहीँको लोकल मान्छे भएको हुनाले एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने महर्जन भनेको हाम्रो ज्यापु, ज्यापु भनेको फेरि नराम्रो शब्द हो, ज्यापु भनेको नेवारी भाषामा किसानलाई ज्यापु भनिन्छ। उहाँहरू खेती किसानी गर्ने त्यो मान्छे हो। अब मगर भनेपछि उनीहरूको हिसाबमा त नेवारी हिसाबमा त त्यो मान्छे नै हुँदैन, किन उनीहरूको कल्चरभित्र है, उनीहरूको कल्चरभित्र गएको छु, तर कानुनले त्यसलाई भन्दैन, तर कल्चरमा त्यो हुँदैन। तर पनि यी बिचमा के त भने यी दुवै पक्षबाट कमी कमजोरी पक्कै भएको हो। किनभने
जस्तो दुवैजना उहाँहरू खोटाङको हो भन्नेसम्म खुलेको छ होइन, यसको अध्ययन अनुसन्धान पक्कै पनि सत्य तथ्य बाहिर आओस् हामी चाहन्छौँ होइन, र पुलिस प्रशासनले सत्य तथ्य बाहिर ल्याउनको लागि अनुसन्धान गरिरहेको होला।
हजुर
हामी चाहिँ खबर पाइसकेपछि हतार हतार यो स्थलगत अध्ययनमा आउँदाखेरि यतिखेर तपाईँसँग भेट भयो। तपाईँ पनि बिहानदेखि अहिलेसम्म घटनालाई निहालिराख्नु भएको कारणले गर्दाखेरि तपाईँसँग थोरै संवाद गरिरहेका छौँ। जस्तो यहाँले यतै कतै सुन्नुभएको छ, बिहानदेखि तपाईँले सुनिराख्नु भएको छ, उहाँहरू आत्महत्या नै हो या अरूको प्रोत्साहनमा अर्थात् चाहिँ अरूले गरेको हो भन्ने केही त्यस्तो छ?
यस त्यो अरूले गरेको त म मान्नै सक्दिनँ है। किन मान्न सक्दिनँ भने यो ठाउँमा हेर्नुहोस् तपाईँको भने जो पाए मान्छे छिर्न सक्दैन।
एउटा कुरा। किन भन्दाखेरि त गेट अब एउटा भत्किएको त्यहाँ अस्ति मात्रै हामीले टालेका छौँ, त्यहाँ भर्खर जस्तो लागेको छ, हेर्नु सक्नुहुन्छ अहिले बाल मन्दिर अगाडि होइन, त्यो एउटा मात्रै गेट हो।
यहाँ गेट चाहिँ कतिवटा छ?
अब अन्त आउनु सक्ने क्षमता सक्ने भनेको क्षमता पनि छैन होइन।
अनि त्यो गेटमा पालेहरू बस्दैन राति?
पाले त यहाँ 24 घन्टा मान्छे हुन्छ, कसको मान्छे पनि हुन्छ, अहिले पनि बस्नुहुन्छ होइन।
अहिले पनि हुन्छ?
तर कस्तो भने यो चाहिँ अब मेरो हिसाबमा है, हुन त अब के कसो भने सत्य त अब प्रहरीले होला, मेरो नजरमा के त भने उहाँहरू बिचको अन्तर्जातीय विवाहको कारणले, मतलब गर्न खोजेको कारणले अब विवाह नहुने यसै त आएको छैन।
तपाईँको नजर अनुसार?
उहाँलाई मैले अर्को देवमातालाई मैले श्रीमती भन्न सक्दिनँ उहाँको होइन, सकिने कुरा पनि होइन होइन।
पक्कै पनि, पक्कै पनि।
तर के त भन्दा उहाँहरू बिचको घरायसी र आन्तरिक कलहले र आफ्नो चाहिँ व्यवहार नमिलेको कारणले गर्दा र काठमाडौँ महँगो ठाउँ छ हेर्नुहोस्, फेरि खोटाङको मान्छे उहाँहरू खोटाङमा बस्न सक्नु भएन, काठमाडौँ आउनुभयो। काठमाडौँमा के गर्छु भन्दाखेरि सायद गइने ठाउँ नपाउनु पनि भएको हुनसक्छ, अब आर्थिक कारणले पनि हुनसक्छ, सामाजिक कारणले पनि हुनसक्छ, यहाँ विविध कारण हुन्छ हेर्नुहोस् भित्र। यो त अब यो सत्य हामीलाई कसै सत्य त हामीले पत्ता लगाउन सक्दैनौँ, त्यो त अब नेपाल प्रहरीले पक्का कारण त लुके त भयो, हत्या किन हुन्छ भने जस्तो म यहाँ उभिरहेको छु, महिला सुसाइड किन गर्छु, यो म त एउटा कारण हुन्छ नि।
केही न केही कारण चाहिँ हुन्छ। हुन्छ, हुन्छ, पक्कै।
तपाईँले किन गर्नुहुन्छ पत्रकार बन्धु भन्नु, तपाईँको नि एउटा हुन्छ नि कारण, कारण पक्कै छ। यो कारण के कारण भनेको त
त्यो कारण चाहिँ जस्तो उहाँहरूको कतिपयको आफ्नो व्यक्तिगत नागरिकहरूको तपाईँ हाम्रो आफ्नो पनि कमजोरी हुन्छ, तर सम्बन्धित निकायले पनि राम्रोसँग आफ्नो देशका चाहिँ नागरिकहरूलाई होइन, तपाईँको रोजगारको कुरा भयो, तपाईँले भने जस्तै आर्थिक कारणहरू होइन, जस्तो यति पढिसके पछाडि चाहिँ यति ब्याचलर यति डिग्री गरिसके पछाडि चाहिँ यतिको चाहिँ जब ग्यारेन्टी भन्ने पनि हाम्रो नेपालमा छैन होइन।
होइन, त्यो
अनि अलिकति सरकारको पनि यसमा हात रहन्छ कि आफ्नै कारणले मात्रै मान्छेहरू सुसाइड गरिरहेका छन्?
एउटा सरकारलाई भन्नुपर्दा है, सरकारलाई मैले भन्दा जुन प्रश्न कोट्याउनु भयो, मलाई एकदम चासो लाग्यो यो विषयमा, मैले के बोल्न पाउँ खुसी पनि लाग्यो। कस्तो भने हेर्नुहोस्, जम्मा हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा पनि 85 लाख युवा युवती हाम्रा के छन्, विदेशीका छन्। त्यो रेमिटाले सरकार चलाउँछ। गाउँमा मलामी छैन, जन्ती छैन, बुढापाका छन्, बच्चा छन्। अब बेरोजगार भनेको नेपालको तथ्याङ्क, म त अर्थविद त होइन होइन, मैले यसो हेर्दाखेरि सरसर हेर्दाखेरि चाहिँ नेपालको बेरोजगार चाहिँ 35 देखि 40 लाख छन् जम्मा। त्यतिलाई पनि एउटा रोजगार दिन सक्दैन, काम गर्न सक्दैन, आफ्नो खल्ती भर्न खोज्छ भने सरकार त कुन हिसाबमा छ? हिजो काङ्ग्रेस भनौँ, आज नेकपाको सरकार, दुई तिहाईको सरकार भनौँ, अन्य उसको सरकार भनौँ कि मलाई त यो सरकार नै यो विषयमा चाहिँ कमजोर छ कि जुनसुकै पनि कमजोर छ। तर के भने अब भनौँ अहिले जस्तो प्रचण्डजी, अब केपी सामान्य प्रधानमन्त्रीज्यू केपी ओलीज्यू, अब शेरबहादुरजी पूर्व प्रधानमन्त्री, उहाँहरू बाहिर झगडा गर्नुहुन्छ, भित्र गएर सबै चुसी खाइदिनुहुन्छ। अब उहाँहरूले के त उचालिने पछाडि मात्रै काम गर्नुहुन्छ कि जनता सोध्नुपर्छ।
जनताको लागि पनि अलिकति सोचिदियोस् भन्ने तपाईँको कामना छ।
अब उहाँहरूलाई आफूलाई मात्रै पैसा चाहिन्छ जनताले।
अलिकति दर्शकहरूसँग हामी जोडिन चाहन्छौँ, एकछिनपछि सरसँग कुरा गर्छौँ। अलिकति दर्शकहरूलाई सरकारको कुरा किन बार बार कोट्याउनुहुन्छ नभनिदिनु होला, किनभने हाम्रै हो, हाम्रै बुवा आमालाई हामीले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर हामीले आग्रह गर्न मिल्छ पक्कै पनि। जसले गर्दाखेरि साँच्चीकै नेपालमा एउटा कानुन चाहिँ अलिकति बलियो ल्याउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा, हाम्रो सोचाइ हो। जसले गर्दाखेरि जसले बलात्कार गर्छ त्यसको त काटेरै फाल्नुपर्छ भन्ने हो हाम्रो चाहिँ। जसले गर्दाखेरि त्यो अर्को भोलिको दिनमा अर्को बलात्कारको घटनाहरू घट्न नपाओस्, काटेर फालेपछि त घटना त दोहोरिँदैन, त्यस्तो खालको चाहिँ फाँसी हुने खालको सजाय ल्याओस्। र जसले सुसाइड गर्छ त्यसको कारण के हो, त्यसको रिजन बुझेर सरकारले त्यसलाई पनि अलिकति न्यूनीकरण गर्नतर्फ लागोस् भन्ने हो। जस्तो एउटा घटना हुन्छ, एउटा आत्महत्या सुसाइड हुनुको पछाडि त्यो व्यक्तिको मात्रै कारण हुँदैन, मान्छेको चेतन, अर्धचेतन र अवचेतन हुन्छ। चेतन अवस्थामा यसरी हामी बोलिरहेका छौँ, कसैले पनि आत्महत्या गर्न सक्दैनन्। एउटा साइकोलोजी कल्ली हिसाबले हामीले हेर्ने हो भने जो आत्महत्या गरिराख्ने मान्छेहरूको मनोविज्ञान बुझ्ने हो भने एकदमै अन्तिम अवस्थामा पुगेर जे मैले सोचेको छु त्यही नै ठिक भन्ने हिसाबले, त्यो 100% त्यही नै ठिक हो भन्ने हिसाबले त्यहाँ पुगेपछि मात्रै मान्छेले आत्महत्या गर्ने हो। जसले गर्दाखेरि यी दर्शकहरूलाई यो म जानकारी गराउन चाहन्छु, कृपया तपाईँहरूले आत्महत्या गर्ने मान्छेलाई थुक्नुहुन्छ, गाली गर्नुहुन्छ, बेइज्जती गर्नुहुन्छ, त्यसो नगर्नुहोस्। आत्महत्या तपाईँले गर्नुहोस् भनेर मैले सिधै भन्दाखेरि तपाईँले गर्न सक्नुहुन्न। मैले पनि अहिले यतिखेर गर्न सक्दिनँ। जसले आत्महत्या गरेको छ त्यो मान्छेहरूको रिजन खोज्न जरुरी छ, कारण खोज्न जरुरी छ र त्यो मान्छेलाई सहानुभूति प्रकट गर्नुपर्छ। के कारण हो, कारण बुझ्न जरुरी छ र यो कारण बुझ्न चाहिँ तपाईँ हामी नागरिकको पनि दायित्व हो र हाम्रो सम्बन्धित निकायको पनि दायित्व हो। जसले गर्दाखेरि यति आग्रह गर्न चाहन्छु। र अन्तिममा यस्ता घटनाहरू दिन दुई गुणा रात चौगुणा तीव्र रूपमा बढिरहेको छ होइन। नेपालमा हत्या, हिंसा, बलात्कार आदि इत्यादि घटनाहरू त दिनदिनै घटिरहेका छन्। यो चाहिँ तपाईँको विचारमा जस्तो मैले अहिले नै भोलि नागरिककै आफ्नै कारणले मात्रै हो कि कसरी घटिरहेका छन्?
हेर्नुहोस्, अब यो तपाईँलाई मैले के भनौँ है, अब तपाईँ कञ्चनपुरको निर्मला पन्तको तपाईँ हेर्नु, अहिलेसम्म सरकार खोइ प्रहरी प्रशासन खोइ, गृह मन्त्रालय खोइ, आज गरेको घटना होइन नि यो त। जस्तो पञ्चायत कालमा नमिता सुन्ताको काण्ड भएन, खोइ हत्यारा पत्ता लाग्यो, सेती खोजमा फैलेको, खोइ यस्ता घटना त कति छन् कति छन्। यो के छ भनेदेखि पहुँचवालाको चाहिँ हेर्नुहोस्
घटना त घटिरहेका छन्, यसलाई अलिकति न्यूनीकरण गर्नको लागि
यो यसमा के नै गृह प्रशासन फितलो छ। म प्रष्ट भन्छु, एउटा म पनि नागरिक हो, सबैले बाँच्न पाउनुपर्छ, यो देशको नागरिक हो, सबैको अधिकार हुन्छ, कानुनले दिएको अधिकार, संविधानले दिएको अधिकार सबैले पालना गर्नुपर्छ र त्यो अनुसार चलाउनै पाउनुपर्छ भन्ने मन मानसिकताको मान्छे हुँ। तर कुरा के छ भन्नुहुन्छ भने यो देशमा वास्तवमा भन्नुपर्दा जो निकाय छ, अब सरकारलाई मैले बाध्य भएर भन्नुपर्ने अवस्था रहन्छ, किन भन्दा निकाय छ, त्यो निकायले के त भन्दा प्रोत्साहन गरिरहेछ कि प्रोत्साहन दिइरहेछ। यो यस्तो होइन, नागरिकले काम गरेर बाँच्न पाउनु अधिकार हो नागरिकको, त्यो त पाउनु पर्यो नि।
जस्तो घटनाहरू त हरेक खालको घटिरहेका छन्, यसको न्यूनीकरणको लागि चाहिँ सरकारले के के गर्नुपर्छ?
गरिरहेछ सर। यसो सरकारले के गर्नुपर्छ भने पहिलो कुरा शैक्षिक बेरोजगारलाई सरकारले के गर्न सकिन्छ? अब कल कारखाना उद्योग आदि खोल्दै हुन्छ कि? अब जस्तो म त्यसको 14 17 जिल्ला घुमेको छु, जस्तो हेर्नुहोस् मुस्ताङमा हेर्नुहोस् कति जग्गा खाली छन्, त्यहाँ कृषिजन्य के हुन्छ त्यो लगाएर हुन्छ कि? तपाईँ रसुवामा हेर्नुहोस् त्यहाँ लगाएर हुन्छ कि? तपाईँ सोलुखुम्बुमा हेर्नुहोस्, खोटाङमा हेर्नुहोस् होइन, तपाईँ गएर उसमा ताप्लेजुङमा हेर्नुहोस्, अब तराईमा हेर्नुहोस्, सब प्रायः जस्तो पहाड त बाँझै छ, पहाड बाँझै छ। त्यसको लागि के गर्ने? त्यो सरकारको पोलिसी खोइ? यहाँ त के भन्दा पोलिसी बनाउने होइन, कसै हुन्छ सत्ता टिकाउने, कसै हुन्छ आफू चाहिँ चिल्लो गाडीमा हिँड्ने, आफूले कोट लाउने, जनता छोरो फाटेको कोट पनि लाउन नपाओस्। त्यो हिसाबमा जब प्रशासन चल्छ, सरकार चल्छ भने नेपाल योभन्दा पनि हामी त अब भनौँ आधी उमेर बिताइसक्यो होइन, मैले 60% उमेर मेरो जीवनको बिताइसक्यो होला, 40% उमेर बाँकी छ मेरो। तर भोलिका मेरा मानौँ सन्तान भनौँ, मेरा सन्तान भनौँ, नेपाल आमाका सन्तान भनौँ, हामी नेपाली भएको हुनाले सबैले भोलि कसरी खाने त, के गरी खाने त, बाटो खोइ।
युवा पुस्ताले
हामी आज पढाउँछौँ, छोरालाई पढाउँछौँ, छोरीलाई पढाउँछौँ, उच्च शिक्षा दिलाउँछौँ, अनि के को लागि भन्दा मलेसिया, कतार, दुबईको लेबरको लागि हामीले काम गर्छौँ। सरकार कहाँ जान्छ? हुने मानेको छोराहरू मेरै भनौँ, मेरै परिवार सब अस्ट्रेलिया छन्। अब म यत्रो पढाएँ हुर्काएँ, म रहरले मैले अस्ट्रेलिया पठाएको होइन, होइन म भन्दैछु म किन पठाएँ, म रहरले पठाएको होइन, बाध्य ऋण बोकेर चाहिँ आफूले सबै कुरा बाजी राखेर मैले पठाएँ।
यसको लागि चाहिँ सरकारले एउटा संयन्त्र बनाउनु पर्यो।
के को लागि पठाएँ भन्दा नेपालमा हाम्रो राष्ट्रमा यदि क्यापेबल मान्छेहरू छन्, ती मान्छेहरूलाई नेपाल सरकारले ती मान्छेहरूलाई लिगेर काममा लगाएर जानुपर्ने ठाउँमा काममा दिन सक्दैन, नसके पश्चात बाध्य भएर जानुपर्छ र उनीको छोराछोरी जालान्, अब सक्नेले पठाउला, नसक्ने एउटा मलेसिया कता पठाउँछ भने हैसियत छैन तपाईँ हाम्रो, किनभने 1.5 लाख रुपियाँ लाग्छ, 1.5 लाख रुपियाँ लाग्छ।
नसक्ने चाहिँ यसरी झुन्डिनु पर्छ,
1.5 लाख रुपियाँ भनेको त एउटा गाउँको चाहिँ लौ त भने घर खेत सिद्धिन्छ अहिले पनि पहाडको। त्यो सकिसकेपछि अब के गर्ने भन्दाखेरि अब विकल्प छैन। विकल्प के त भन्दा गर्नुभन्दा म अब गर्नु सकेन, अब मर्नु पऱ्यो।
मर्नु पर्यो।
म त्यो कारणले पनि एउटा परिणाम, यी परिणाम यस्ता परिणाम तपाईँ यहाँ यो अहिले तपाईँ नजिक भयो, राजधानी भयो, तपाईँ धेरै आउनुभयो त दिनको यस्तो यस्तो आत्महत्या यस्ता यस्ता भएका कुराहरू त दुःखद समाचारहरू प्रत्येक जिल्लामा आउँछन्, आइरहन्छन्, सुनिरहन्छ।
त्यसकै परिणाम हो यो पनि आइरहन्छ।
यो तपाईँ नजिक भयो।
यसमा सम्बन्धित निकायले नै ध्यान दिनु पर्यो भन्ने
मुख्य कुरा निकायले के त भने सबै निकाय गएर यो न्यूनीकरण कसरी गर्ने, यसबाट कसरी बचाउने र बचाउने, यो ऊर्जा, यो हामी त ऊर्जा हो, यो मुलुकको ऊर्जा हो, यो ऊर्जालाई कसरी हामीले काममा लिने भन्ने कुरा नेतृत्ववर्गले बुझ्नुपर्छ, ध्यान त्यति मात्रै हो, म ध्यान दिनुपर्छ, नदी हुन्छ चाहिँ एउटा बाउले छोराछोरी पाल्नु पर्छ पर्नु भन्नुहोस्।
बुझ्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने यहाँको भनाइ छ।
तपाईँको पक्कै पत्रकार मित्र, तपाईँको पक्कै बुवा मुवा हुनुहुन्छ नि, तपाईँलाई आज जन्मबित्तिकै तपाईँलाई निमोठा फैलाए के हुन्थ्यो? आज तपाईँ आउनु सक्नुहुन्थ्यो? तपाईँलाई कति दुःख तपाईँलाई हुर्काउनु भयो होला। सरकार भनेको हाम्रो गार्जेन हो, जुनसुकै हामीलाई पार्टीगत मतलब छैन, जुनसुकै होस्, सरकार भनेको एउटा गार्जेन हो। गार्जेनले के त भन्दा आफ्ना छोराछोरीलाई कसरी हुन्छ राम्रो काम गरेर राम्रो ठाउँमा लाउने बाटो खोल्नुपर्छ, त्यो उसको दायित्व हो। म यो दायित्व चाहिँ सरकारको वहन गर्नुपर्छ भन्ने कुरा चाहिँ म प्रष्ट रूपमा आग्रह गर्न चाहन्छु।
आग्रह गर्नुहुन्छ। हस्, यहाँको समयको लागि र यहाँको विचारको लागि विशेष धन्यवाद दिन।
Thank.